नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट वान वर्ल्ड वान बिजनेसबाट तपाईले कसरी पैसा कमाउन सक्नुहुन्छ धेरैभन्दा धेरै आजको यो भिडियोमा म यहाँलाई जानकारी गराउँछु र तपाईहरुले पनि सुन्नुभएको नै होला, सुन्नुभएको छैन भने पनि यो भिडियो हेर्नुहोला, म यसबारे पनि जानकारी गराइ नै हाल्छु। र तपाई चाहिँ जोइन हुन लाग्नु भएको छ भने पनि अवश्य पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो वेबसाइट चलेको 5 वर्ष भइसकेको छ र अब कति वर्षसम्म टिक्छ भन्ने कुरा चाहिँ म केही पनि भन्न सक्दिनँ। यो चाहिँ जर्मनीको कम्पनी हो र यसको फाउन्डर चाहिँ मिस्टर डेभिड ग्री हुन् र उहाँ को हुन् भन्ने कुरा चाहिँ केही पनि यसमा जानकारी छैन, मात्र यहाँनिर नाम दिएको छ तर उहाँको फोटो, उहाँको एड्रेस सबै कुरा चाहिँ यहाँनिर केही पनि जानकारी छैन। तर पनि यस बिजनेसमा लागेर धेरैजनाले धेरै पैसा पनि कमाइसक्नु भएको छ। वान वर्ल्ड वान बिजनेसबाट पैसा कमाउनको लागि चाहिँ हामीले यो कम्पनीको सेयरहरू किन्नुपर्ने हुन्छ र प्रति व्यक्तिले 10 वटासम्म सेयर किन्न सकिन्छ। सेयर किनेर हामीले दिएको पैसाले वान वर्ल्ड वान बिजनेसको टिमहरूले चाहिँ रियल इस्टेट भयो, फरेक्स, स्टक आदिमा चाहिँ इन्भेस्ट गरेर उनीहरूले चाहिँ पैसा कमाउँछन्। क्रिप्टो करेन्सीहरूको माइनिङ, ट्रेडिङ आदि पनि गर्ने गर्छन् र त्यसबाट चाहिँ प्रोफिट कमाएर हामीलाई चाहिँ रिटर्न दिन्छन्। वान डब्लु वान बिजनेसबाट के कति कमाइन्छ त यसबारे विस्तृत जानकारी गराउनको लागि मैले यो चित्र बनाएको छु। यस चित्रबाट म तपाईँहरूलाई बुझाउँछु। र यो बिजनेसमा तपाईँले सहभागी हुनको लागि कम्तीमा पनि तपाईँले सेयर किन्नुपर्ने हुन्छ एउटा, र तपाईँले बढीमा 10वटा किन्न सक्नुहुन्छ। र 10वटा भन्दा बढी किन्न चाहनुभयो भने चाहिँ तपाईँले आफ्नो आफन्त, आफ्नो परिवारको नाममा लिनुपर्ने हुन्छ र न्यूनतम चाहिँ तपाईँले एउटा चाहिँ किन्नै पर्ने हुन्छ यसमा सहभागी हुनको लागि। प्रति सेयरको मूल्य $160 हुन्छ। नेपालको लागि चाहिँ फिक्स तोकिएको छ। नेपाली रुपियाँमा यसमा सेयर किन्नु परेमा 17,400 रुपियाँ बुझाउनु पर्ने हुन्छ एउटा सेयरको लागि। तपाईँले एउटा मात्रै सेयर किनेर यसमा लाग्नुभयो र यसबाट तपाईँले कति कमाउन सक्नुहुन्छ त यसबारेमा विस्तृत रूपमा जानकारी गराउँछु। यसबाट दुई खालको इन्कम हुन्छ, एउटा एक्टिभ इन्कम, अर्को चाहिँ प्यासिभ इन्कम। मानौ तपाईँले एउटा सेयर किन्नुभयो र तपाईँले एउटा सेयर किन्दाखेरि तपाईँले 160 तिर्नुपर्ने हुन्छ। यो पैसा चाहिँ अब कम्पनीले के गर्छ त दुई भागमा बाँड्छ। $160मा $60 चाहिँ मार्केटिङको लागि छुट्याउँछ कम्पनीले र $100 चाहिँ व्यापारको लागि छुट्याउँछ। र यो $100ले अब के गर्छ भन्दाखेरि यसले चाहिँ व्यापार गर्छ, जस्तै रियल इस्टेटमा लगानी गर्छ, फरेक्समा लगानी गर्छ, कमोडिटीमा लगानी गर्छ, स्टकमा लगानी गर्छ, क्रिप्टो करेन्सीको ट्रेड गर्छ, माइनिङ गर्छ, माइनिङ सफ्टवेयरहरू किनेर। अब तपाईँले सेयर किन्नु भएको 4 महिनापछि यो 100 रुपियाँ चाहिँ तपाईँलाई नै फिर्ता गरिदिन्छ तपाईँको एकाउन्टमा। जस्तै कि तपाईँले दुईवटा सेयर किन्नु भएको छ भने तपाईँको अब $200, जस्तै कि तपाईँले 10वटै किन्नु भएको छ भने तपाईँको $1000 चाहिँ तपाईँको 4 महिनापछि तपाईँको एकाउन्टमा फिर्ता हुन्छ। 4 महिनाको बिचमा जति नाफा भएको छ, नाफा भएको पैसालाई कम्पनीले फेरि रिइन्भेस्ट गर्छ र रिइन्भेस्ट गरिसकेपछि रिइन्भेस्टको प्रोफिट जब $200 हुन्छ, $200 भरिसकेपछि तपाईँको $200मा $117 कटाएर तपाईँले चाहिँ तपाईँको एकाउन्टमा $83 चाहिँ दिन्छ। त्यसपछि अब फेरि जुन यो $117 छ यसलाई फेरि इन्भेस्ट गर्छ कम्पनीले। जब इन्भेस्ट गरेर $400 कमाउँछ कम्पनीले, $400 कमाइसकेपछि फेरि 1 इन्टु 117 गरेर घटाएर चाहिँ जति बाँकी रहन्छ 283 तपाईँको एकाउन्टमा फेरि लगाइदिन्छ अथवा तपाईँलाई क्यासब्याक गरिदिन्छ। त्यसपछि अब फेरि बाँकी रहेको रकमलाई कम्पनीले रिइन्भेस्ट गर्छ। रिइन्भेस्टबाट जब $800 प्रोफिट हुन्छ, $800 प्रोफिट हुन साथ 800 माइनस 2 इन्टु 117 गरेर तपाईँको जति बाँकी रहन्छ $556 तपाईँले दिन्छ भने बाँकी रहेको रकमलाई फेरि रिइन्भेस्ट गर्छ। रिइन्भेस्टबाट फेरि जब 1600 प्रोफिट हुन्छ, 1600 प्रोफिट भएपछि यसबाट माइनस 4 इन्टु 117 गरेर बाँकी रहेको $1113 चाहिँ तपाईँले फिर्ता दिन्छ अथवा तपाईँको एकाउन्टमा लगाइदिन्छ। र बाँकी फेरि के गर्छ कम्पनीले रिइन्भेस्ट नै गर्छ। जब रिइन्भेस्ट गरेको पैसाबाट 3200 प्रोफिट हुन्छ, 3200 प्रोफिट हुन साथ फेरि 3200 माइनस 8 इन्टु 117 गरेर बाँकी रहेको रकम 2224 रुपियाँ चाहिँ तपाईँको एकाउन्टमा लगाइदिन्छ कम्पनीले। यो स्टेपमा कम्पनीले तपाईँलाई कुनै एउटा देशमा फ्रीमा नै घुमाउँछ, खाना, बस्न, भिजा सबै तपाईँको फ्रीमा नै मिलाएको हुन्छ, तपाईँ घुम्न जान पाउनुहुन्छ। त्यसपछि जुन बाँकी रहेको रकमलाई फेरि कम्पनीले रिइन्भेस्ट गर्छ। रिइन्भेस्टबाट जब $6400 प्रोफिट हुन्छ, $6400 प्रोफिट भइसकेपछि यसमा माइनस 16 इन्टु 117 गरेर बाँकी रहेको $4,528 तपाईँले फेरि तपाईँ एकाउन्टमा लगाइदिन्छ र बाँकी रकमलाई फेरि रिइन्भेस्ट गर्छ। रिइन्भेस्टबाट जब फेरि $12,800 प्रोफिट हुन्छ, यसबाट माइनस 32 इन्टु 117 गरेर बाँकी रहेको $9,056 तपाईँले दिन्छ भने बाँकी रकमलाई फेरि कम्पनीले रिइन्भेस्ट गर्छ र रिइन्भेस्टबाट जब $25,600 कमाउँछ कम्पनीले, यसबाट फेरि माइनस 64 इन्टु 117 गरेर बाँकी रहेको $18,112 तपाईँले दिन्छ कम्पनीले र बाँकी रकमलाई फेरि के गर्छ, रिइन्भेस्ट गरेर जब रिइन्भेस्टबाट 51,200 प्रोफिट गर्छ कम्पनीले, यति प्रोफिट भइसकेपछि फेरि यसबाट माइनस 128 इन्टु 117 गरेर बाँकी रहेको रकम 36,224 रुपियाँ चाहिँ तपाईँले फेरि फिर्ता दिन्छ। यसरी तपाईँले जम्मा जम्मी $72,248 कमाउनुहुन्छ। यसको लागि शर्त पनि रहेको छ। यी रकम चाहिँ अब तपाईँले कहिलेसम्म पाउनुहुन्छ भन्ने चाहिँ निश्चित चाहिँ तोकिएको छैन समय। तपाईँले लगानी गर्नुभएको एक वर्षभित्र पनि पाउन सक्नुहुन्छ, 2 वर्षभित्र पनि पाउन सक्नुहुन्छ, तर दशौं वर्ष पनि लाग्न सक्छ। त्यस्तै गरेर जुन तपाईँले सेयर किनेर 4 महिनापछि फिर्ता पाउने पैसा, जस्तो कि तपाईँले एउटा सेयर किन्नु भएको छ भने तपाईँले किन्नु भएको 4 महिनापछि तपाईँले $100 चाहिँ तपाईँको एकाउन्टमा फिर्ता पाउनुहुन्छ। यो फिर्ता पाएको एकाउन्ट तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा विथड्र गर्नको लागि दुईजना साथी चाहिँ तपाईँले रेफर गरेकै हुनुपर्छ। यदि तपाईँले दुईजना साथी रेफर गर्नुभएको छैन भने तपाईँले आफ्नो ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्न, तर आफ्नो साथीभाइहरूले चाहिँ तपाईँले यो पैसा चाहिँ पठाइदिन सक्नुहुन्छ। यसरी तपाईँले प्यासिभ इन्कम कमाउन सक्नुहुन्छ भने अब अर्को इन्कम चाहिँ एक्टिभ इन्कम हुन्छ। यो इन्कम गर्नको लागि चाहिँ आफू एक्टिभ हुनुपर्ने हुन्छ। जति धेरै एक्टिभ हुन्छ उति नै धेरै एक्टिभ इन्कम प्राप्त हुन्छ। कम्पनीले प्रत्येक सेयरको $60 चाहिँ मार्केटिङको लागि छुट्याएको हुन्छ र $100 मात्रै उसले चाहिँ बिजनेस गर्छ। जस्तै राम भन्ने व्यक्तिलाई 1W1B को बारे जानकारी गराउनु भयो र आफ्नो रिफर लिङ्कबाट उहाँलाई जोइन गराएर यदि राम भन्ने व्यक्तिले एउटा सेयर किन्नुभयो भने उहाँले किन्नुभएको सेयरको पैसा $160बाट $100 बिजनेसको लागि छुटिन्छ र जुन $60 चाहिँ मार्केटिङको लागि छुटिन्छ। र यसरी छुटिएको $60बाट तपाईँ यदि साधारण मेम्बर हुनुहुन्छ भने $20 कमिसन पाउनुहुन्छ। यदि तपाईँ प्रिमियम मेम्बर हुनुहुन्छ भने तपाईँले $30 पाउनुहुन्छ। कमिसन नै एक्टिभ इन्कम हो। र साधारण मेम्बर र प्रिमियम मेम्बर चाहिँ कस्तो हो भने साधारण मेम्बर भनेको चाहिँ एउटादेखि 9वटासम्म सेयर लिने चाहिँ साधारण मेम्बर हो र जसले 10वटा लिनुभएको छ उहाँ चाहिँ प्रिमियम मेम्बर हो। साधारण मेम्बरले पहिलो लेभलको रेफर कमिसन एउटा सेयर बराबर $20 पाउँछ भने यदि प्रिमियम छ भने एउटा सेयर बराबर $30 प्राप्त हुन्छ। प्रिमियम मेम्बर छ भने हरेक 4-4 महिनामा कम्पनीले ग्लोबल प्रोफिटको नाममा 10 देखि 20% आफ्नो नाफा बोनसको रूपमा दिन्छ प्रिमियम मेम्बरहरूले। साधारण मेम्बरले हरेक 4-4 महिनामा चाहिँ बोनस चाहिँ पाउँदैन। र रेफरल इन्कम चाहिँ 7 लेभलबाट चाहिँ रेफरल इन्कम प्राप्त हुन्छ। यो भनेको चाहिँ तपाईले राम भन्ने व्यक्तिलाई जोइन गराउनु भयो भने राम भनेको तपाईको पहिलो लेभल हुन्छ। पहिलो लेभलबाट चाहिँ यदि तपाई साधारण मेम्बर हो भने एउटा सेयर बराबर $20 पाउनुहुन्छ। यदि प्रिमियम सेयर होल्डर हुनुहुन्छ भने तपाईले $30 पाउनुहुन्छ एउटा सेयर बराबर। राम भन्ने व्यक्तिले फेरि अर्को श्याम भन्ने व्यक्तिलाई जोइन गरायो भने उक्त श्याम भन्ने व्यक्ति चाहिँ तपाईको दोस्रो लेभलको रेफरल हुन्छ। दोस्रो लेभलको रेफरलबाट जति पनि सेयर किन्नुहुन्छ उहाँले किन्नु भएको प्रति सेयरबाट तपाईले 10% बोनस पाउनुहुन्छ अथवा रेफरल कमिसन पाउनुहुन्छ, $6 पाउनुहुन्छ एउटा सेयर बराबर। त्यस्तै गरेर अब श्याम भन्ने व्यक्तिले कसलाई रेफर गर्यो? रिता भन्नेलाई गर्यो। रिता भनेको तपाईको तेस्रो लेभलको रेफरल हो। रिता भन्ने व्यक्तिले यदि जतिवटा सेयर किन्छ प्रत्येक सेयरबाट तपाईले 5% बोनस पाउनुहुन्छ अथवा तपाईले एउटा सेयर बराबर $3 कमिसन पाउनुहुन्छ। त्यस्तै गरेर रिता भन्नेले अर्को फेरि सीता भन्नेलाई चाहिँ रेफर गर्यो भने सीता चाहिँ तपाईको लागि लेभल 4 को रेफर हुन्छ। उहाँले जति पनि सेयर किन्नुहुन्छ उहाँबाट पनि तपाईले चाहिँ 5% नै कमिसन चाहिँ पाउनुहुन्छ, एउटा सेयर बराबर $3 पाउनुहुन्छ। त्यस्तै गरेर फेरि 4 लेभलको मान्छेले फेरि अर्को व्यक्तिलाई रेफर गर्यो भने तपाईको 5 लेभल हुन्छ। 5 लेभलको पनि तपाईले कमिसन 5% नै पाउनुहुन्छ, एउटा सेयर बराबर तपाईले $3 पाउनुहुन्छ। त्यस्तै गरेर 6 लेभलबाट 3% एउटा सेयरबाट तपाईले $1.50 पाउनुहुन्छ। त्यस्तै गरेर 6 लेभलको मान्छेले अर्को मान्छेलाई रेफर गर्यो भने उक्त मान्छे चाहिँ तपाईको लागि चाहिँ लेभल 7 हुन्छ। लेभल 7बाट पनि तपाईले कमिसन पाउनुहुन्छ। प्रति सेयर बराबर तपाईले चाहिँ लेभल 7बाट 2% पाउनुहुन्छ। एउटा सेयरको तपाईले 80 सेन्ट पाउनुहुन्छ कमिसन। तपाईले रेफर चाहिँ जतिजनाले पनि गर्न सक्नुहुन्छ, निश्चित छैन। त्यसैले जति धेरै रेफर गर्नुहुन्छ, तपाईँ जति धेरै एक्टिभ हुनुहुन्छ, त्यति नै धेरै तपाईले एक्टिभ इन्कम प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर तपाईले कुनै एउटा सेयर किन्नु भएको मितिको 4 महिनाभित्र तपाईले 50वटा सेयर बेच्नुभयो भने तपाईले एप्पलको आइप्याड पाउनुहुन्छ। र तपाईले सबै 50वटा तपाई आफैले बेच्नुपर्छ भन्ने चाहिँ छैन। तपाईले 7जना व्यक्तिले रेफर गर्नुभयो, 7जना व्यक्तिले फेरि अरू अरूले रेफर गर्नुभयो भने पनि त्यो चाहिँ गणना हुन्छ। 50वटा चाहिँ 4 महिनाभित्र पुग्यो भने तपाईले एप्पल आइप्याड पाउनुहुन्छ। त्यस्तै गरेर तपाईले कुनै एउटा सेयर किन्नु भएको मितिदेखि तपाईले जहिलेसम्ममा 100वटा सेयर बेच्नुहुन्छ त्यो दिन चाहिँ तपाईले कम्पनीले तपाईलाई बोनसको रूपमा 10 ग्राम गोल्ड अथवा 10 ग्रामको सुन चाहिँ तपाईले सित्तैमा दिन्छ कम्पनीले। यसको लागि चाहिँ तपाईले 100वटा सेयर चाहिँ बेचेको हुनुपर्छ। मानौ तपाई जोइन हुनुभयो, जोइन हुनुभएको 4 महिनाभित्र तपाईले 10 जना आफ्नो रेफर बनाउनु भयो, आफ्नो साथीभाइ आफ्नो आफन्तहरूलाई रेफर गर्नुभयो र 10 जनाले 10-10वटा सेयर किन्नुभयो भने तपाईलाई रेफर कमिसन पनि हुन्छ। त्यसपछि तपाईले एप्पलको आइप्याड पनि पाउनुहुन्छ, साथमा तपाईले 10 ग्राम गोल्ड पनि पाउनुहुन्छ फ्रीमा नै। 1W1B ले आफ्नो प्रिमियम मेम्बरहरूलाई हरेक 4-4 महिनामा ग्लोबल प्रोफिटको रूपमा 10 देखि 20% आफ्नो नाफा बोनसको रूपमा दिने गर्छ। यो चाहिँ कसरी सम्भव हुन्छ जस्तो लाग्छ भने एकदमै सजिलो रहेको छ। मैले सुरुमा पनि भने कि 1W1B ले प्रत्येक सेयरको मूल्यलाई दुई भागमा बाँड्छ। जस्तो कि एउटा सेयरको मूल्य कति पर्छ, $160 पर्छ। $160 चाहिँ कम्पनीले के गर्छ त दुई भागमा छुट्याइदिन्छ। $100 चाहिँ बिजनेस गर्नको लागि, जुन चाहिँ 4 महिनापछि जसले सेयर किन्नु भएको हो उहाँलाई नै फिर्ता गरिदिन्छ, र $60 चाहिँ के गर्छ त मार्केटिङको लागि प्रयोग गर्छ। मार्केटिङमा पनि दुई तरिकाबाट प्रयोग गर्छ। प्रति सेयरबाट $60 मार्केटिङको लागि छुट्याइसकेपछि $60लाई दुई तरिकाबाट बाँड्छ। एउटा चाहिँ प्रिमियम होल्डर, त्यसपछि नर्मल होल्डरलाई दुई तरिकाबाट बाँडिदिन्छ। यदि नर्मल होल्डरहरू छन् भने नर्मल होल्डरहरूलाई $60लाई आधार मानेर 50% चाहिँ मार्केटिङमा खर्च गर्छ। 60को 50% भन्दा कति हो, $30 चाहिँ मार्केटिङमा खर्च हुन्छ र बाँकी रहेको $30 के हुन्छ त कम्पनीको प्रोफिट भयो। प्रिमियम मेम्बरहरूको लागि $60लाई आधार मानेर 60को 60% चाहिँ मार्केटिङमा खर्च गर्छ। 60को 60% भनेको $36 चाहिँ मार्केटिङको लागि खर्च हुन्छ र बाँकी रहेको जति पनि छ सबै रकम कम्पनीको प्रोफिट हो। यसरी प्रत्येक 4 महिनामा जति सेयरहरू बिक्री हुन्छ, सेयर बिक्री भइसकेपछि मार्केटिङ लागि छुट्याइन्छ। मार्केटिङमा छुट्याइसकेपछि नर्मल र प्रिमियम मेम्बर होल्डरहरूको लागि मार्केटिङको लागि फेरि छुट्याइन्छ। त्यहाँबाट जति पनि बाँकी रहन्छ यो चाहिँ सबै कम्पनीको प्रोफिट हुन्छ। यसरी प्रोफिट भएको मध्येबाट अब प्रत्येक 4 महिनामा जति प्रोफिट हुन्छ त्यसको 10 देखि 20% फेरि के गर्छ त आफ्नो प्रिमियम मेम्बरहरूलाई चाहिँ ग्लोबल प्रोफिटको रूपमा सेयर गरिदिन्छ। जति पनि प्रिमियम मेम्बरहरू हुनुहुन्छ उहाँलाई चाहिँ बराबर रूपमा चाहिँ ग्लोबल प्रोफिटको रूपमा चाहिँ यस कम्पनीले चाहिँ बाँडिदिन्छ। यसरी तपाईँले एकपटक इन्भेस्ट गरिसकेपछि passive income, active income, global profit income गर्न सक्नुहुन्छ यसबाट। 1W1B को सिस्टम बुझ्दाखेरि 1W1B लामो समय चल्न सक्ने देखिन्छ, तर पनि यदि तपाईँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने सोच विचार गरेर इन्भेस्ट गर्नुहोला र यो बन्द हुन्छ जस्तो चाहिँ लाग्दैन। यदि बन्द भयो भने चाहिँ के गर्ने त? बन्द भइहाल्यो भने चाहिँ केही उपाय छैन, काहीँ रिपोर्ट गरेर मैले लगानी गरेको पैसा चाहिँ फिर्ता लिन्छु भनेर सोचियो भने यो सम्भव हुँदैन। यदि तपाईँ प्रोफिटमा हुनुहुन्छ भनेर बन्द भइहाल्यो भने पनि चिन्तै भएन। यदि तपाईँले इन्भेस्ट गर्नुभएको पैसा रिटर्न पाइसक्नु भएको छैन तर चाहिँ यो वेबसाइट नै बन्द भयो भने यसमा कुनै पनि उपाय हुँदैन, किनभने यसको अफिस कहाँ छ होइन, अफिसको ओनर को हो, यहाँनिर नाम त दिएको छ तर उहाँ चाहिँ को हो, उहाँको एड्रेस के हो, अफिसको सम्पर्क नम्बर कति हो, केही जानकारी छैन। मात्र यसको एउटा सिस्टम छ, यो सिस्टमबाट चाहिँ काम गर्दै गयो भने सजिलैसँग पैसा चाहिँ दिने हो। र यस्तै सिस्टमबाट तपाईँ हामीले पनि वेबसाइट बनाएर चलाउन चाहिँ सकिन्छ। मैले भन्न खोजेको चाहिँ के भने यसमा चाहिँ सेयर किन्नुभन्दा अगाडि यसको रिस्क पक्षलाई पनि ध्यान दिएर मात्रै इन्भेस्ट गर्नुहोला। भोलि केही भयो भने रिस्क लिन सक्ने गरीले मात्रै इन्भेस्ट गर्नुहोस्। यसमा मात्रै होइन कि जुनसुकै काममा पनि तपाईँ कति चाहिँ रिस्क लिन सक्नुहुन्छ त्यति नै मात्रै लगानी गर्नुहोला। र रिस्क लिने भन्दा बढी तपाईँले लगानी गर्नुभयो भने तपाईँले सोचे जस्तो भएन भने चाहिँ त्यतिखेर समस्या हुन सक्छ। र यो चाहिँ मेरो एकाउन्ट हो र मैले चाहिँ कति इन्भेस्ट गरेको छु जस्तो लाग्छ भने मैले यसमा धेरै इन्भेस्ट गरेको छुइनँ, मात्र एउटा सेयर चाहिँ किनेको छु। एक वर्ष अगाडि नै मैले किनेको हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्भेस्टमेन्टमा टोटल लट भनेर यहाँनिर एउटा छ, एक छ। यो भनेको चाहिँ मैले एउटा सेयर किनेको हो। एउटा सेयर किन्दाखेरि कति लाग्छ त? $160 लाग्छ। $160लाई कम्पनीले के गर्छ त? दुई भागमा बाँड्छ। 100 चाहिँ बिजनेस गर्छ र 60 चाहिँ मार्केटिङमा खर्च गर्छ। जुन 100 चाहिँ तपाईँको 4 महिनापछि रिटर्न नै गर्छ हैन। मैले रिटर्न पनि पाइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ my income e wallet 1 मा रहेको छ, 100 देख्न सक्नुहुन्छ। र मैले यो चाहिँ विथड्र गरेको छुइनँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2018 9 महिना 5 मै मैले चाहिँ यो रिटर्न पाइसकेको छु, तर पनि विथड्र गरेको छैन। पेएबल अमाउन्ट भनेको छ यहाँनिर। किन विथड्र गर्न सकेको छुइनँ भने ब्याङ्कमा विथड्र गर्नको लागि चाहिँ कम्तीमा दुईजना चाहिँ आफ्नो रेफरल हुनुपर्छ र यही रेफरल मैले रेफर गर्न सकेको छुइनँ आफ्नो साथीलाई, आफ्नो आफन्त कसैले पनि अहिलेसम्म मैले चाहिँ रेफर गर्न नसकेको हुनाले मैले यो अमाउन्ट चाहिँ विथड्र गरेको छुइनँ। तर कसैले चाहिएको छ भने उसलाई पठाएर $100 बराबरको पैसा भने मैले लिन सक्छु। र तपाईँले पनि 1W1B को जुन सिस्टम छ यो सिस्टम चाहिँ मन परेको छ र तपाईँ सेयर किनेर यसमा चाहिँ मार्केटिङ गरेर अनलाइन इन्कम गर्न चाहनुहुन्छ वा प्रिमियम मेम्बर बनेर प्रत्येक 4-4 महिनामा ग्लोबल प्रफिट लिनको लागि यसमा जोइन हुन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्नको लागि भिडियोको मुनि मैले डिस्क्रिप्सनमा फेसबुक लिङ्क राखिदिएको छु। फेसबुक लिङ्कमा क्लिक गरेर म्यासेजमा म पनि 1W1B मा जोइन हुन चाहन्छु भनेर म्यासेज गर्नुहोला। म फुर्सदको समयमा उत्तर दिने नै छु। 1W1B सम्बन्धी आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्टमा आफ्नो प्रश्न जिज्ञासाहरू राख्नुहोला। म फुर्सदको समयमा उत्तर दिने नै छु। र यसभन्दा अगाडि मैले ब्रेभ ब्राउजरबाट कसरी अर्निङ गर्न सकिन्छ अनलाइन यसबारे पनि जानकारी गराएको छु। उक्त भिडियो हेर्नु भएको छैन भने भिडियोको मुनि मैले लिङ्क पनि राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। ब्राउजर डाउनलोड गरेर चलाउन पनि सक्नुहुन्छ। र मेरो यो अपहोलको एकाउन्टमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो $328 जति रहेको छ। यो चाहिँ मैले फ्रीमा नै कमाएको हो ब्रेभ ब्राउजरबाट। तपाईँले पनि कमाउन सक्नुहुन्छ। यसभन्दा अगाडि नै मैले यो कसरी कमाउने भन्ने बारे त जानकारी गराइसकेको छु। र आजलाई यति भन्दै यो भिडियोबाट छुटिनुभन्दा अगाडि यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा अझ धेरै यस्ता खालका भिडियोहरू तपाईँहरूमा सेयर गर्नेछु भन्दै अहिलेलाई छुटिन्छु। नमस्कार।